अच्छा, तपाईँहरू जीवनमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ? तपाईँहरूको जीवनमा सबभन्दा महत्त्वपूर्ण चिज के हो? मतलब जसले पैसा भने त्योसँग पैसै छैन, म ग्यारेन्टी गरेर भन्छु त्योसँग पैसा छैन। किनकि पैसा नहुनेले पैसा आइदियो भन्छ कि, किनकि पैसा आउने मान्छेले पैसाको कुरै गर्दैन। त्यहीँबाट थाहा हुन्छ कि उसको माइन्ड कस्तो छ। त्यो पैसा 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 भन्छ, मनी माइन्डेड, उसँग सतर्क रहनुहोस्। किन जसले लाइफमा पैसालाई भ्यालु दिन्छ नि, पैसा एकदम जरुरी चिज हो, पैसा बिना केही पनि हुँदैन। तर लाइफको सबभन्दा महत्त्वपूर्ण चिज पैसा होइन। के होला? ओके, हेल्थ, त्यो पनि राम्रो कुरा हो। अरू? त्यो पनि इम्पोर्टेन्ट कुरा। अरू? रेस्पेक्ट। अरू? आपसमा साइड टक नगर्नु। फ्यामिली, ल ठिक छ। अरू? यस, सक्सेस। कसले भन्नुभयो? हात उठाउनु त। यस, गुड। किनकि सफलता पनि एकदम महत्त्वपूर्ण चिज हो। जो चिजमा हाम्रो फोकसै छैन भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। हामी कहाँ छ, हामीले चाहिएको के र हामी गर्छौँ के है? नेमारलाई त तपाईँहरू सबैले चिन्नुहुन्छ हो। नेमारले पैसा कमाउन गएन, उसको ड्याड फुटबलर थियो, नेसनल प्लेयर थियो, तर खाना पनि पुग्दैन थियो घरमा। उसले फुटबल बाउसँग सिक्यो, तर अब फुटबल खेल्नुपर्छ। उसमा यस्तो जुनुन थियो नि, कहिलेकाहीँ राति 2 बजे उठ्थ्यो अरे कि, 2 बजे उठेपछि ऊ प्र्याक्टिस गर्न जान्थ्यो। उसले उसको दुनियाँमा फुटबल भन्दा अरू भएन। जब उसले यसरी खेल्यो, अब कुनै वर्ल्डको बेस्ट प्लेयर पनि होइन, तर आज हेर्नुहोस् नेमारसँग भिल्ला छ, 5 स्टार होटल जस्तो घर छ, पर्सनल प्राइभेट जेट प्लेन छ। अब मेसी र रोनाल्डोको त म कुरै गर्दिनँ। त्यो जब सक्सेस आउँछ मनी आफै आउँछ। जसले दिमागमा पहिल्यै पैसा राख्छ त्यसको लाइफमा पैसै आउँदैन। तर पहिलो कुरो सक्सेस, ओके। अरू? प्रोग्रेस, ओके। अरू? यस, कसले भनेको खुसी हात उठाउनु त। लाइफमा सबभन्दा महत्त्वपूर्ण चिज हो ह्याप्पिनेस। तपाईँ जहाँसुकै जानु, जेसुकै गर्नु, यदि तपाईँ खुसी हुनुहुन्न भने त्यसको कुनै अर्थ छैन। आजकल कोही कोही हुन्छ कि लभ गर्छ, प्रेम गर्छ, तर खुसी नै छैन कि, किनभने मलाई वास्तै गरेन भने दुखी भइरहेछ। किन गर्ने त्यस्तोको पछाडि किन पर्ने कि, त्यसले वास्तव गर्दैन, त्यो पनि त्यसैको पछाडि। जुन चिजले तपाईँलाई खुसी दिन्न त्यो काम छोडिदिनुहोस् है। ह्याप्पिनेस सबभन्दा महत्त्वपूर्ण कुरा। त्यही भएर के भनिन्छ, खुसी जस्तो खुराक छैन, चिन्ता जस्तो रोग छैन। चिता जलावे मुर्देको, चिन्ता जलावे जिन्देको भन्छ। चिताले मुर्दालाई चितामा राखेर जलाउँछ, तर चिन्ताले जिउँदोलाई जलाउँछ। खुसी हुनुहोस्। तपाईँहरू को को खुसी हुनुहुन्छ, को को खुसी हुनुहुन्न? तपाईँहरू खुसी हुन चाहनुहुन्छ कि नै? अच्छा, को कोले चाहन्छ एकचोटि हात उठाउनु त। यहीँबाट बुझ्छ कि को कस्तो छ भन्ने कुरै। जसलाई खुसी चाहन्छ उसले फट्छ हात उठाउँछ, जसलाई खुसी खासै महत्त्व छैन त्यो दुखी छ कि, त्यो यस्ता हेर्दैछ, अर्कालाई हेरेर बल्ल हात उठाउँदैछ, किनकि यसले उठायो मैले उठाउँछु, नत्र म उठाउँदिनँ है। यस्तो हालत र जिन्दगी नजिउनुहोस्। अहिले त तपाईँहरू जस्तो खुसी त कोही नहुनु पर्यो होइन। को मान्छे कस्तो छ भन्ने कुरो यहीँबाट, कुन मान्छेले जो हात फट्से उठायो नि उनीहरू एक्टिभ छ। जसले हात पनि उठाउन सक्दैन त्यसले जिन्दगीमा के गर्न सक्छ? त्यसलाई बिहान उठ्नु पनि महाभारत हुन्छ, आँखै खोल्न सक्दैन भन्छ। जहाँ एउटा आँखाको ढक्कनी खोल्न नसक्ने जिन्दगीमा के गर्न सक्छ? के पनि सक्दैन। त्यो जबरजस्ती मर्निङ क्लास भएर आएको नत्र आउँदैन थियो। त्यो शनिबारको दिनमा 8 बजीसम्म सुत्छ, त्यो हात पनि नउठाउनेहरू थाहा हुन्छ है। त्यसो हुनाले सक्सेस चाहनेले एकचोटि हात उठाउनुहोस्। को को रहेछ? अरे हेर्दैछु, कोही कोहीले आधा उठाएको छ, आधा सक्सेस भएको। ए, यिनको हात बाँधेर बसेको छ, यिनलाई चाहिएको छैन कि?
चाहिँदैन? बाउको सम्पत्ति छ त्यसैले पुगिहाल्छ होइन त? ओके, ठिक छ। यो कसैको नेचर हुन्छ त्यस्तो होइन? जसरी बस्यो घरमा बस्यो यसरी बसिरहने। घरमा कोही ठुलो मान्छे आयो भने आइरोस् न त मोबाइलमा, ठुलो मम्मी बाबु नानु कता छ भनेपछि ए ठुलो मम्मी सिद्धि, मतलब अरू ड्याम के कोही कसैलाई मतलब छैन। जोसुकै आओस् जोसुकै गरोस् उसलाई अरूको मतलब हुँदैन, ऊ सोसियलाइज हुनै खोज्दैन है। त्यसैले हामी ह्युमेन हौँ, हामी एनिमल होइनौँ। त्यसैले हामीमा के हुनुपर्छ? सोसियलाइजेसन हुनुपर्छ। समाजको गतिविधिसँग हामी कहीँ न कहीँ इन्भल्भ भएको हुनुपर्छ। हामी त्यति साह्रो एकदम अर्कै ग्रहबाट आएको म त छुट्टै खालको मान्छे हुँ भन्ने पनि हुनु हुँदैन है। जो यस्ता चिजमा एक्टिभ रहन्छन् उनीहरूले सक्सेस चाँडै पाउँछ, किनकि समाजबाट उनीहरूले धेरै कुरा सिक्छ है। ओके, सफलता हर कोही चाहन्छ। अच्छा, पढाइ जरुरी छ कि छैन? वाह, पढाइ जरुरी छ। प्रब्लम यो छ पढ्नै मन लाग्दैन है। मोबाइल हेऱ्यो भने 12-1 बजेसम्म नि छोड्न मन लाग्दैन राति। किताब हेऱ्यो भने 9 बजे आँखा पिरो पिरो भइसकेको हुन्छ है। कतिचोटि त यसो गर्दा गर्दै खस्दै फेरि उठाउँदै यसो हेर्दै गर्नुपर्ने हुन्छ होइन। ओके, त थोरै थोरै कसरी सफलता प्राप्त गर्ने, किन मेहनत गर्ने, किन खुसी हुने, यो विषयमा सर्टकटमा म तपाईँहरूलाई बताउँछु, किनकि धेरै समय म तपाईँहरूलाई लिनलाई भ्याउँदिनँ। छोटो छोटो थुप्रै कुराहरू गर्नुपर्ने भएर है। सफल हुनको लागि सबभन्दा पहिलो सूत्र के हो होला? Okay, discipline, self confidence, okay, struggle, hard working, okay, अरू? ओके, तपाईँहरू सबले भनेको एकदमै आवश्यक चिजहरू हो। मैले देखेको कुरा, सफल हुनको लागि आफूले भनेको मान्नुहोस्। अब यो आफूले भनेको मान्ने के थाहा छ? लास्ट टाइम तपाईँहरूले एउटा कमिटमेन्ट गर्नुभएको थियो एक्जामिनेसन हलमा क्वेसनको आन्सर लेख्ने बेलामा, हिजोको पढ्न त पढेको आएन क्या, नेक्स्ट इयर यस्तो मेहनत गर्छु यस्तो मेहनत गर्छु भनेको थियो। अब नेक्स्ट इयर 11 र 12 मा गर्नुभयो त मेहनत? ए म त अब त अलिकति सिनियर भयो, कोही कोही भाइहरू त मम्मीलाई पनि मेरो हाइट बढेको छ नि त होइन। अब हामीले के गर्यौँ भने आफूले भनेको मान्यौँ कि नेक्स्ट इयर म मेहनत गर्छु, गर्यो गरेन। अझ स्मार्ट स्टुडेन्टले के गर्छ, अबको 6 मन्थ पछि म यस्तो मेहनत गर्छु, यस्तो मतलब कलेज टपरै हुन्छु चाहिँ गर्छ कि म यस्तो मेहनत गर्छु। 6 मन्थ त्यसले घुमेर बिताउँछ। जब 6 मन्थ बाँकी हुन्छ अर्को कमिट उठ्छ, 3 महिना म यस्तो मेहनत गर्छु भन्छ। जब 3 महिना बाँकी 2 महिना राति 11-12 बजीसम्म पढ्छु भन्छ। 2 महिना बाँकी चाहिँ 1 महिना मोबाइल त छुट्दै छुन्न भन्छ उसले। अनि त्यसपछि फेरि लास्टमा नआएपछि हे सरस्वती माता पास होस् भन्नेतिर जानुपर्छ। त्यसैले नम्बर 1, यदि तपाईँ साँच्चै नै तपाईँले सफलता चाहनुहुन्छ भने आफूले भनेको मान्नुहोस्। आफूले भनेको माना, तपाईँले आफूसँग कमिटमेन्ट गरेको कुरा पुरा गर्नुहोस्। भोलि बिहान म 4 बजे उठ्छु माना उठ्छु, भोलि बिहान 4 बजे उठ्छु भनेको र एकछिनपछि मोबाइल उठ्यो अरे आज चाँडै सुत्छु भनेको हेर्दा हेर्दा यसो स्क्रोल गर्दा गर्दा राम्रो राम्रो आयो, हेर्नु मन लाग्यो। अनि फेरि बिहान 4 बजे अलार्म पनि लाग्यो, हिजो अझ ढिलो सुतिएको छ भोलिबाट भन्छ। हर चिजलाई पोस्टपोन गर्छ। असफल मान्छेले जहिले पनि पोस्टपोन गर्छ। सायद तपाईँहरूले पोस्टपोन गर्ने बानी छ भने सम्झिनुहोस्, तपाईँ सफलतादेखि धेरै टाढा हुनुहुन्छ। ठिक छ, बुझिरहनु भएको छ? अनि कोही कोहीले के भन्छ, मम्मी मलाई चाँडै उठाइदिनुहोस् है म उठ्छु भन्छ। उठ्छस् त, उठ्छु कि मम्मी उठ्छु भन्छ। फेरि मम्मी उठाउन आएन, मम्मी प्लिज आज नाइ कि भोलि भन्छ। भोलिपल्ट मम्मी उठाउन, प्लिज मम्मी 5 मिनट 5 मिनट भन्छ, 1-1.5 घन्टा सुत्छ। जसले आँखाको ढक्कनी खोल्न सक्दैन त्यसले जीवनमा सफलता त्यसको कोसौँ टाढा छ। बिहान उठ्यो माना जुरुक्क उठिहाल्नुहोस्, बाथरुम जानुहोस्, सर्ट लङ के गर्नु पनि गर्नुहोस्, मुख धोइहाल्नुहोस्, फ्रेस हुनुहोस्, नुहाउ अझ सक्नुहुन्छ भने नुहाउनुहोस्, फ्रेस भइहाल्नुहोस्। रुममा नजानुहोस्। त्यहाँ के छ? त्यहाँ निदको भाइब्रेसन छ। निदको भाइब्रेसनले के गर्छ? रुममा बसेर बेडमा बसेर भुलेर पढ्नुहोस्। किन? बेडमा बसेर पढ्यो भने यस्तो हुन्छ, टक्क बस्छ, यस्तो हेर्छ, एकछिनपछि ढल्किन मन लाग्छ, अनि एकछिनपछि कोल्टिन मन लाग्छ, त्यसपछि त्यही भएर कहिले पनि बिस्तरमा बसेर नपढ्नु। साँच्ची नै मैले तपाईँलाई सफलता पाउने हो। के गर्नुहोस्, एउटा सानो टेबल पाउँछ अहिले होइन, 400-500 500-700 रुपियाँमा टेबल पाउँछ। यस्तो भुइँमा बरु चकटी ओछ्याउनुहोस्, गद्दा ओछ्याउनुहोस्, तन्ना ओछ्याउनुहोस्, बरु सल ओढ्नुहोस्, चिसो हावा ठाउँमा ताने, ताकि लामखुट्टे पनि नलागोस् नै। धुप बाल्नुहोस् लामखुट्टे आउँछ भन्ने जस्तो लाग्छ भने। फ्रेस हुनुहोस्, ग्रिन टी लिनुहोस् होइन, या ज्वानो पानी पिउनुहोस्, ग्यास्ट्रिक छ भने बिस्तारै पिउनुहोस्, पढ्न बस्नुहोस्, मन सुरुवात गर्नुहोस् हो। अब हाम्रो बानी अर्को के छ सफलताको लागि? अर्को एउटा समस्या के छ, तपाईँहरू लास्ट इयर कुन सब्जेक्टमा कमजोर थियो भन्ने कुरो कसरी थाहा हुन्छ? थाहा छ? तपाईँहरूले किताब लिएर आउनुहोस्, म सबैको बताइदिन सक्छु यो मान्छे विद्यार्थी यो सब्जेक्टमा विक छ। जुन सब्जेक्टमा कमजोर हुन्छ त्यो विद्यार्थीको किताब अहिले पनि नयाँ छ है। किन नयाँ भएको त्यो किताब? खोल्दै खोल्दैन कि। जुन सबभन्दा गाह्रो छ त्यसलाई हामीले के गर्नुपर्ने? सबभन्दा बढी प्र्याक्टिस गर्नुपर्ने होइन, होइन? तर त्यसलाई हामी गर्दैनौँ। त्यसैले एउटा सफलताको लागि सानो एउटा कुरो मेरो रिक्वेस्ट छ, जस्तो तपाईँहरू पढ्ने हेबिट छैन भने थोरै पढ्ने हेबिट बसाउनुहोस्। ओके, जस्ट 15 मिनटको लागि पढ्नुहोस्। आज मलाई 15 मिनट पढ्नु छ, 15 मिनट टाइम त छ नि हामीसँग होइन? 2 घन्टा मोबाइल चलाउने टाइम छ भने 15 मिनट पढ्ने टाइम त छ नि। तर हामी के गर्छौँ, सुरुवात गर्छौँ। जस्ट 15 मिनट पढ्नुहोस्, ओके, त्यसपछि बन्द गर्नुहोस्। Next day 20 minute, next day 20 20 गर्नुहोस्, next day 30 30 minute, 1 hour बिस्तारै पढाइ हेबिट बनाउनुहोस् कि। हरेक चिज हामीले हेबिट बनाउँदैनौँ। जस्तो हामी के छ भने हल्ला गर्ने हाम्रो हेबिट भयो कि, सराउने गर्ने त्यो हेबिट भयो, अनि साथीसँगै टाँसिएर हिँड्ने हेबिट भयो। साथी टोइलेट जाऊँ भन्यो भने आफूलाई लागेको छैन तै पनि साथीसँगै जान्छ। त्यो गनाउने ठाउँमा किन जानु पर्यो होइन? ऊ गएछ म पनि जानै पर्यो कि, किन त्यो हाम्रो हेबिट बनायो। यसो अलिअलि के भएपछि तपाईँले क्यान्टिनमा गएर केही खाने बानी गर्नुहोस्, तपाईँलाई त्यो टाइम भएपछि तपाईँ त्यसै पनि के पढ्दा पढ्दा पनि छोडेर जानु मन लाग्छ। किन? त्यो हामीले हेबिट बनायो। घुम्ने हेबिट बनायो। मोबाइल हिजो नभए नि हुन्थ्यो, आज मोबाइल आयो, फेसबुक चलाउने हेबिट बन्यो। बिस्तारै युट्युब र फेसबुक हुँदै थियो, इन्स्टाग्राम हुँदै थियो, अब टिकटक आयो, टिकटक पनि चलाउने हाम्रो हेबिट। हर चिज गर्ने हाम्रो हेबिट भयो। अब तपाईँहरूले केही छैन हेबिट, कहिले चुरोट पिउँदैन कहिले रक्सी पिउँदैन भन्नेले सधैँ चुरोट पिउने साथी कहाँ गयो भने लान तान्न तान यस्तै। अब उसको के हुन्छ, हेबिट बन्छ। कहिले रक्सी नपिउनेलाई सँगै रक्सी पिउनेसँग अल्कोहल पिउनेसँग राखिदियो भने उसले अल्कोहल पिउँछ। त्यो अल्कोहल पिउने उसको के भयो, हेबिट भयो। मेरो कुरो बुझिरहनु भएको छ? त्यस्तै गीत गाउनेले गीत गाउन मन लाग्छ, नाच्नेलाई नाच्न मन लाग्छ, क्रिकेट खेल्नेलाई क्रिकेटै खेल्न मन लाग्छ, भिडियो गेम खेल्नेलाई भिडियो गेमै खेल्नु। हिजो भिडियो गेम थिएन, मोबाइल थिएन, चलाउँदैन थियो। अब अहिले पब्जी भन्दा संसारै छैन, फ्री फायर भन्दा संसार, अब त्यो गेम नै संसार भइसक्यो। किन? हामीले हेबिट बनायो। त्यसैले पढ्ने हेबिट बसाल्नुभयो भने तपाईँ अहिले यतिखेर चाहिँ केवल पढ्ने हेबिट बनाउनुहोस्, किनभने तपाईँको पढाइ भनेको वर्ल्ड टुरको विषय हो कि। तपाईँलाई मैले मान्छेले पढेर ठुलो ए भने के को लागि ए भने चाहिँ हिँडेको छ, तर होइन नि, थाहा छ? अहिले राम्रो मार्क्स ल्याउनेहरूलाई वर्ल्डको कुनै पनि युनिभर्सिटीले तपाईँ एप्लाई गर्नुहोस्, तपाईँलाई केवल तपाईँको एक्सेप्ट मात्रै गर्दैन, उनीहरूले स्कलरसिप पनि दिन्छ। तपाईँको राम्रो मार्क्स छ भने तपाईँलाई स्कलरसिप पनि दिन्छ। अनि त्यहाँ एडमिट भइसकेपछि तपाईँलाई यहाँ भिसा दिनको लागि गाह्रो, सब तपाईँको काम बनिसकेको हुन्छ। भनेपछि चान्स त छ नि त, होइन? म यो भन्दिनँ तपाईँ अमेरिका जानुहोस्, लन्डन जानुहोस्, क्यानाडा जानुहोस्, अस्ट्रेलिया जानुहोस्, तर अपर्च्युनिटी त छ नि। अपर्च्युनिटी जब मिल्दैछ भने थोरै मेहनत गर्नुहोस्। एकैचोटि पढ्न मन लाग्दैन, 2-4 घन्टा पढ्न मन लाग्दैन, ओके ओके, एउटा इम्पोर्टेन्ट टपिकलाई को एउटा पोइन्ट याद गर्नुहोस्, थोरै थोरै गरेर ह्याबिट बनाउनुहोस् र त्यो कन्टिन्यू होस्। सक्सेस भनेको पर्सिस्टेन्सली एन्ड कन्टिन्युसली भन्छ कि है, तपाईँमा त्यो चिज हुनुपर्छ। मेरो कुरा बुझिरहनु भएको छ? त यो थोरै थोरै अभ्यास गर्नुहोस्। र तपाईँहरूको सबभन्दा ठुलो दुश्मन, दुश्मन भनेको थाहा छ? शत्रु को हो थाहा छ? यसो दायाँ बायाँ हेर्नुहोस् त को रहेछ। तपाईँको शत्रु तपाईँ आफै होइन। स्टुडेन्टको सबभन्दा ठुलो शत्रु हो लेजिनेस, अल्छी गर्ने बानी। भोलि गर्छु पछि गरौँला, यतिसम्म हुन्छ कि त्यो ड्रेस पनि लगाएर खोल्दै राख्दै भोलि दिउँला भन्दै खोल्दै राख्दै लास्टमा त सबै ड्रेस सिद्धिन्छ है। अनि त्यो लगाएर धुन राखेको मध्येमा पनि एकदम हतार भइहाल्यो, शनिबार धुन्छु भने शनिबार त कहाँ घुम्न गयो, सन्डेको दिनमा त्यो खोज्छ, त्यो फोहोर मध्येमा कुन चाहिँ अलिकति सफा छ त्यही लगाएर आएर जान्छ। त्यतिसम्म हामी भइदिन्छ है। त्यसो भए हुनाले सिम्पल कुरा म तपाईँहरूलाई सेयर गर्दैछु, धेरै ठुल्ठुलो कुरा गरेको छैन, सानो सानो परिवर्तनको सुरुवात गर्नुहोस्, ठिक छ? साथीले पढ्यो कि पढेन कहिले पनि नहेर्नुहोस्। हाम्रो बानी त कस्तो हो भने पढ्दै नपढ्ने, अनि एक्जामको बेलामा पढ्ने, अनि पढ्दा पढ्दा बोर लाग्छ मोबाइल चलाउने, अनि एउटा पोइन्ट घोके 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 घोके, दोस्रो घोके घोके, तेस्रो घोक्ने बेला अगाडिको दुइटा बिर्स्यो। अनि साथीलाई फोन गर्छ, ओइ पढाउँ दास के गरेर बसेर पढेको छैन यार, म त फलाना ठाउँमा गएको यस्तो यस्तो गएको, खुसी हुन्छ, त्यसले पनि पढाएको हुन्छ। यसको मतलब त्यो फेरि पनि गर्नु। साथीलाई कहिले नहेर्नुहोस्, एसीसम्म हेर्नुहोस् त, एसीका साथीहरू कहाँ कहाँ थिए, आज कहाँ गयो? हिजो त्यो साथी बिना मेरो त उनै हुँदैन जस्तो लाग्थ्यो एसीका साथीहरूको। अब प्लस टू पढिसकेपछि ब्याचलर पढ्ने बेला यही साथी पनि कहाँ कहाँ पुग्छ पुग्छ। त्यसपछि कोही कुन कन्ट्रीमा, कोही कुन कन्ट्रीमा, कहाँ कहाँ कुन साथी कहाँ छ भन्ने नै हुँदैन। त्यसो हुनाले साथी होइन, सक्सेस आफ्नो हो। थाहा छ? यो अर्थमा 8.2 बिलियन पिपुल छ, कसैको पनि अङ्गुठाको छाप कसैसँग मिल्दैन। हामी आफ्नो आफ्नो लाइफ जिइरहेका छौँ। त्यसो हुनाले साथी हो चाहिन्छ, हेल्प गर्नुहोस्, साथीसँग मद्दत लिनुहोस्, मद्दतगार साथी छ भने साथीसँग रमाउनुहोस्, खुसी हुनुहोस्, किनकि साथी कहिले पनि चाहिन सक्छ। तर आफ्नो मेहनत आफै सुरु गर्नुहोस्। हामी के हुन्छ भने हामीले भन्छ कि अपर्च्युनिटी छैन भन्छ। एउटा फ्याक्ट्री जुत्ता कम्पनीले चाहिँ के गरेछ भने एउटा कन्ट्रीमा जुत्ताको फ्याक्ट्री खोल्ने विचार गरेछ। तैपनि फ्याक्ट्री खोल्नुभन्दा अगाडि एउटा टिम खडा गरेछ सर्वेको लागि, त्यो टिमलाई पठाएछ। त्यो टिमलाई पठाइसकेपछि त्यसले के रिपोर्ट लिएर आएछ भने, सर यहाँ फ्याक्ट्री खोल्नु भनेको हामी डुब्नु हो। किन भन्दा त्यहाँ कसैले पनि जुत्ता बनाउँदैन, त्यसैले त्यहाँ फ्याक्ट्री खोल्नु भनेको हामी कम्प्लिटली डुब्नु हो, हामीले त्यहाँ इन्भेस्ट गर्नु हुँदैन भनेछ। अब बोर्ड अफ डाइरेक्टरलाई लागिरहेको थियो कि त्यो कन्ट्रीमा पनि सुरु गरौँ बिजनेस, थोरै एक्सप्लान गर्दै जाउँ, अब के गर्ने गर्ने होइन, अब कसो गर्ने भनेर फेरि अर्को टिम खडा गरेको र अर्को टिमलाई पठाएछ। त्यो टिमले के भनेछ, सर छिटो भन्दा छिटो त्यहाँ जुत्ताको फ्याक्ट्री खोल्नु पर्यो भनेछ। किन? त्यहाँ कसैले पनि जुत्ता लाउँदैन। जब कसैले नै जुत्ता लाउँदैन भने अनि त्यहाँ जुत्ता फ्याक्ट्री खोलेर के गर्ने त? अनि उनीहरूले भनेछ, सर जुत्ता लाउन सिकाउने हो। यदि जुत्ता लाउन सिकाएर जुत्ताको फाइदा बुझ्यो भने बस। अहिले कुनै पनि कम्पनी त्यहाँ गएको छैन, हाम्रो कम्पनी त्यहाँ जान सक्यो भने पुरा कन्ट्रीको मान्छेमा हाम्रो कम्पनीको मात्र जुत्ता हुन्छ। हामी यति बेच्न सक्छौँ कि जो जुत्ता हामी विश्वभर बेच्न सक्दैन त्यो एउटै देशमा हामी यति जुत्ता बेच्न सक्छौँ। कसरी हामीले हेर्छौँ, यति मात्रै कुरा हो। धेरैले के भन्छ, नेपालमा अपर्च्युनिटी छैन। है, अब नेपालमा जस्तो अपर्च्युनिटी कहीँ पनि छैन जस्तो लाग्छ। म गभर्मेन्टको कैयौँ ठुल्ठुलो प्रोग्रामहरू हुन्छ, ठुल्ठुला नेताहरूको प्रोग्रामहरू हुन्छ, म उहाँहरूसँग हिँड्छु, प्लेनमा जाऊ प्लेनमा आऊ, स्टार होटलमा बस्छ, यति शान छ, भत्ता छुट्टै छ, स्यालेरी छुट्टै छ, वाउ, मतलब अपर्च्युनिटी छैन भनिरहेको छ। तपाईँलाई थाहा छ, भारतबाट केही व्यापारीहरूले नेपालमा के भन्छ अरे, नेपालमा त धुलो उड्दा नि पैसा छ अरे, नेपालमा यति धेरै पैसा छ अरे, नेपालीहरूले टिप्नै जान्दैन भन्छ। आज इन्डियाबाट आएर नेपालमा बिजनेस गरेर उनीहरू अरबपति खरबपति बनिरहेछ, तर हामी चाहिँ अमेरिका र अस्ट्रेलिया, म त प्लस टू गरेपछि अस्ट्रेलिया जाने हो, मेरो त्यहाँ फलाना छ म त्यहीँ जाने, मेरो साथी त्यहीँ गएको छ म त्यहीँ जाने हो, म त अमेरिका जाने हो, बस। हाम्रो बुद्धिमा त्यहाँ गएर वर्कर बन्ने मात्रै दिमाग छ। यति धेरै अपर्च्युनिटी छ हेर्नुहोस् यहाँ, तर के भने देख्न जान्नुपर्छ है। म अस्ति एउटा गाडी लिएर गएँ एउटा टायर पसलमा है, चितवनको सिएमसी भन्ने हस्पिटल छ, त्यसको साइडमा एउटा टायर पसल थियो। मैले उसलाई के भने भने यो पछाडिको टायरलाई अगाडि राखिदियो भाइ, यो टायर हावा भरिदियो, अर्को घर एक स्पेयर टायरमा पनि हावा कम छ, यसलाई के रिसोल कि के गर्ने, यस्तो के के गर्ने भने मैले हुन्छ गरिदियो, के के गर्नुपर्छ गरिदियो। एकछिनपछि आएर कति भयो भनेको त 1550 भने। मैले भने के गर्यो तिमीले 1550 को? अन्त एउटा टायरको त्यो रङ लगाएर गरेको 300 रुपियाँ अरे, अनि चारवटा टायरमा गरिदिएको अरे, अनि सारेको यति गरेर 1550 भन्छ। म त छक्क परेँ। त्यसको 100 रुपियाँ पनि खर्च भएको थिएन, 1550। भाइ तिमीले मलाई चिनेको छौ, तिमीले मलाई नचिनेको हो र? तिमीले आफै जस्तो चिनेको मान्छे सधैँ यसरी आउँदा यत्रो लिने भनेर भन्दाखेरि उसले के भनेपछि होइन यो त यति नै हो, यस्तो यस्तो भन्यो। अनि भरेर मुस्किलले 1400 कि कति गर्यो, अहिले पनि भइहाल्यो, अब त्योसँग केही कुरा गर्ने। 100 रुपियाँ खर्च भएको छैन, 1400 रुपियाँ लियो, जबकि त्यस्तो कार त्यहाँ बिहानदेखि बेलुकासम्म भिड हुन्छ। मैले यसो हिसाब गरेको उसको 5-7 लाखको कमाइ थियो महिनामा। हामीले त्यो देख्दै देख्दैनौँ, बरु साउदी अरबमा गएर अर्को देशमा गएर फलामको भारी उचाल्ने, आफ्नो देशमा ऊ आफू पनि गर्दैन, पैसा दिने अरूले, अरू कामदारहरूले आर्ट गरेको छ। अस्ति मेरो एक्सपल्स बाइक थियो, मैले त्यो ट्युबलेस बनाउनुलाई पछाडिपट्टि नयाँ टायर हालेँ। अब त्यसको त तार हुन्छ, तपाईँहरूलाई थाहा होला, भाइहरूलाई थाहा होला होइन, तार हुन्छ, त्यो एलोवेलवाला होइन, तार छ। अब त्यसलाई ट्युबलेस बनाउनुको लागि त ट्युब काटेर बन्नु पर्यो। कतिमा गर्छ भाइ भनेको, दाइ 1500। खै भाइ के 1500 भनेको? 200 रुपियाँको ट्युब, 100 रुपियाँको लिक्विड, 300 रुपियाँ। तिमीले 200 रुपियाँ लियो भने 500 रुपियाँ, के को 1500 भनेको त? होइन, त्यो एकदम यस्तो हुन्छ, मिलाउनु पर्छ, धेरै गर्नुपर्छ, यहाँ त्यहाँ भन्छ, मान्दै भन्छ। अति त नगर त भाइ, 15 कति नाफा खानु परेको तिमीहरूलाई, जति भनिदिनु भएको छ भने मैले मिलाऊ भनेपछि ल हजुरलाई अब 1000सम्म गर्नुहोस् न। अब के भन्ने हो त्यो 1000 कति खिची गर्ने भने मैले दिइदिएँ। खर्च कति थियो? 300। उसले तत्काल 700 प्रफिट निकाल्यो। मैले उसलाई के भने, के हो महिनामा त 3-4 लाखै कमाउँछ होला नि त भनेको। यत्रो यी कोठावाल तिर्नुपर्छ, यी केटाहरूलाई पनि दिनुपर्छ, यताउता यस्तो यस्तो छ, अलिअलि बच्छ। नेपालमा 3-4 लाख रुपियाँ एउटा टायर पसलले कमाउँछ, तर हामीले देख्छौँ कपाल काट्ने हजामले पैसा कमाउँछ लाख 1.5 लाख रुपियाँ, 70-80 हजार ठाउँमा पऱ्यो भने लाख 1.5 लाख कमाउँछ, नकमाउने होइन। तर हामीले देख्दै देख्दैनौँ यहाँ पैसा, किन भन्दा त्यो काम कसले गर्ने? हजाम गर्ने। अरे बाबा, त्यही लेडिजले चाहिँ के अरे ब्युटी पार्लर खोलेर चाहिँ कपाल काट्नुहुन्छ, भाइहरूले कपाल काट्नु हुँदैन। अहिले एउटा नेपाली भाइ छ, क्या स्ट्यान्डर्ड बनाएर राखेको छ नारायणगढमा, म कहिले कहिले जान्छु, उसै कहाँ जान्छु, यस्तो मजाको छ, एसी राखेको छ, सब चिज राखेको छ, मजाले पैसा कमाइरहेछ। मैले भन्नु खोजेको त्यही गर्नुपर्छ होइन, तर मैले एउटै मात्रै कुरो गर्न खोजेको के हो भने काम जेमा पनि निरन्तरता छ र तपाईँले देख्नुभयो भने सफलता छ है भन्न मात्रै खोजेको, ठिक छ। बाँकी तपाईँहरूको लक्ष्य एउटा होला, पढाइ एउटा छ, अब यहाँ ल पढ्नु भएको छ, कहाँ हजमको कुरा गरे पनि नभन्नु होला, किनकि एउटा विधि मात्रै बताएको सफलताको लागि हामी जे पनि गर्न सक्छौँ। पैसा कमाउने भनेको तपाईँमा सिप छ भने सम्पत्ति आउँछ।
केही पनि छैन, गर्ने केही पनि होइन, हल्लेर हिँडेको छ अनि पैसा मात्रै खोज्ने। अनि यसो फेसबुक हेऱ्यो अनि एउटाको फोटो राम्रो देख्यो, त्यो पनि मन नपर्ने मान्छेको भने त्यसले आइफोनले खिचेर त मान्छे त खासै राम्रो होइन भन्छ। अनि मेरो हातमा पनि आइफोन चाहियो। अब घरमा गएर झगडा गर्छ बिचरा, मम्मीसँग फी तिर्ने पैसा छ कि छैन थाहा छैन, दिनका दिन खाजाको लागि 100 रुपियाँ दियो, 100 रुपियाँ के आउँछ भन्छ। त्यो 100 रुपियाँ कहाँबाट आयो भन्ने कुरो कहिले सोध्छ? सोध्दैन। तपाईँहरूलाई थाहा छ, तपाईँहरूको ड्याडको सम्पन्नशाली होला, उसलाई त केही मतलब छैन, ए मेरो ड्याडको सम्पत्ति छ भन्छ होइन। उसलाई के छ भने ड्याडको ध्वास छ, बाउको सम्पत्ति भन्छ। तर कसै कसैलाई के हुन्छ, आफैले मेहनत गरेर, कतिको त ड्याड यस्तो होला घाममा काम गरेर होला, कोही विदेशमा गएर काम गरेर होला। कतिपयको बाउ मैले देख्छु, अस्ति एकचोटि एउटा भाइ रोएपछि आएर, बाउ दिनभरि घाममा काम गर्छ अरे कि, आजसम्म उसको बाउले उसलाई कहिले घाममा गएर काम गर भनेन। त्यस्तो बाउलाई मैले यति लाखको मोबाइल चाहियो भनेर मैले डिमान्ड गरेको छु। मैले मेरो बाउको मर्म कहिले नबुझेको रहेछु। तपाईँले याद गर्नु भएको छ कि तपाईँहरूको जुत्ता च्यातिएको छ र तपाईँको ड्याडले नयाँ जुत्ता लगाएको हिँडेको देख्नु भएको छ? नेभर। सायद पुरानै सर्ट, पुरानै टी सर्ट, 3-4 वर्ष पुरानो टी सर्ट सर्ट लगाएर हिँड्छ ताकि तपाईँलाई नयाँ सर्ट नयाँ टी सर्ट दिन सक्छ। तपाईँ हामीलाई कसैले मिठो कुरा दियो भने हामी के गर्छौँ? कप खान्छौँ होइन? तर याद गर्नुहोस् त, तपाईँको मम्मीलाई कसैले मिठो कुरा दियो भने के गर्नुहुन्छ? पहिला तपाईँहरूलाई राख्नुहुन्छ, साह्रै खानु मन लाग्यो भने यति चाख्नुहुन्छ, नत्र तपाईँहरूलाई दिनुहुन्छ। यो हो लभ, यो हो लभ, अनकन्डिसनल लभ। तर हाम्रो त लभ कस्तो थाहा छ? त्यसलाई त्यसले कस्तो मन पराएको छ कि माया भनेको माया त हो नि, जिन्दगीमा अरू के चाहियो? अब एउटा यो अनुहारलाई हेरेपछि त्यो राम्रो अनुहार छानेर यो अनुहारभित्रको बेहोरा कस्तो छ कहिल्यै हेर्दैन। कति घमण्डी छ, कति अटेरी छ, कति जिद्दी छ, त्यसलाई हेर्दैन। बस त्यो राम्रो। एउटा केटाले अलिकति गीत गाएको, वाह, त्यसको क्या बोरा च्यापेको जस्तो आवाज किन ओ यो भात खायो जुत्ता लगायो ऐना हेऱ्यो कपाल कोर्यो भनेपछि त झन् मेरो दिलको राजा हिरो, क्या गजब लाग्छ बा। मतलब सानो सानो कुरामा हामी यति उ भइदिन्छौँ। कसैले गीत गायो त्यत्तिकै, कसैले डान्स गर्यो, वाह, कसैको कपाल यसो गर्छ, यसो यसो गर्यो भने क्या छ है त्यसको, क्या कपाल राम्रो छ। अरे बेहोरा कस्तो छ हेर्नुहोस्, बेहोरा स्वभाव कस्तो छ, नेचर कस्तो छ, कति जिद्दी घमण्डी अटेरी होला, त्योसँग मतलब छैन। अनुहार र कपाललाई हेरेर गाएको र नाचेकोलाई हेरेर प्रेम गर्छ अनि जिन्दगीभर रुन्छ, जिन्दगीभर। यस्तो थियो भनेर थाहा थियो र भन्छ पछि गएर। पहिला बेहोरा हेरेन, बस माया भनेको माया हो बस। अझै कोही कोही त के लेख्छ, तिम्रो लागि त आकाशको जुन तारा झारिदिन्छु, त्यो जस्तो फटा पृथ्वीमा कोही पनि छैन। त्यसलाई भन्नु पहिला उतो माथिको रुखको आँप झारेर देखा अनि पछ्याउँछु। क्या त्यस्तो फटासँग पनि मान्छेले विश्वास गर्छ। अझै फोटोमा अझै यसो लेखिदिनुपर्छ, वाह so stunning, gorgeous, so pretty, so cute भनेपछि त oh my God, oh my God, oh my God, बाफरे। अब सुरु भयो त्यहाँ पढ्दाखेरि पनि त्यही सो प्रिटी र स्टनिङ याद आउँछ। अरे यहाँ नबोल्नुहोस्, यहाँ नबोल्नुहोस्, आफूलाई बनाउनुहोस्, आफूलाई लायक बनाउनुहोस्, आफ्नो करियरलाई राम्रो बनाउनुहोस्, आफ्नो फ्युचरलाई सुरक्षित बनाउनुहोस्। मलाई काठमाडौँमा भक्तपुरको एउटा बहिनीले भनेको याद आयो। एउटा भाइले रगतले लेखेको रहेछ है, I love you, I के भन्ने है, यस्तो यस्तो लेखेर, अब लेख्नु त लेखेछ रगतले, अब त्यो कुखुराको हो कि उसैको त्यो चाहिँ थाहा छैन है। त्यहाँ यतिसम्म भनेको छ रहेछ कि तिमीलाई पाएन भने म मर्छुसम्म लेखेको रहेछ। अनि मैले त्यो बहिनीलाई भने, बहिनी तिमीले के भन्यौ त भने के, त्यो बहिनीले यस्तो मिठो जवाफ दियो, यस्तो मिठो जवाफ दियो, ठिक्क त एउटा केटी नपाउँदा त मर्छस् भने त जस्तो नामर्द त मलाई जिन्दगीमा चाहिएको पनि छैन भनेको छ। यहाँ आउनुहोस्। कसैले रिजेक्ट गर्यो भने पुरा सिरियस, घरमा झोला यस्तो के भएको तँलाई भनेर मम्मीले सोध्नु केही पनि भएन, पुरा उसले मलाई मन पराएन। अरे सबजनाको सबको क्वालिटी हेर्न सक्दैन। ऊ त्यहाँ किराना पसल छ जो पनि ठिक छ, चटपटे पसल छ जो पनि जान सक्छ, तर थाहा छ तपाईँलाई सुनको पसलमा सबै छिर्दैन, झन् डायमन्ड ज्वेलरीमा सबैको छिर्ने हिम्मत हुँदैन। त्यसैले कसैले रिजेक्ट गरे सो लक्की, कसैको पछाडि नलाग्नुहोस्, कसैको पछाडि नभाग्नुहोस्, आफूलाई बनाउनुहोस्। जब सेल्फलाई बनाउने बेला छ दुनियाँको पछाडि भागेर हिँड्छ। किताब हेर्ने बेलामा त्यसैको अनुहार आउँछ, त्यो पनि कसलाई, जो मान्छे मन पर्दैन त्यहाँ नजानुहोस्। आफ्नो जिन्दगीलाई बनाउनु। भाइ गफ नगर्नु, त्यहाँ टाउको सिधा गरेर हेर्नु है। त्यसैले यो सानो सानो कुरा हो तर इम्पोर्टेन्ट छ। मैले किन भनिरहेको छु, किनकि अधिकांश यसै पर्छ। थाहा छ अहिले अस्ति म काठमाडौँ प्रहरीहरूमा प्रोग्राम गरेको थिएँ, त्यहाँ छुट्टा छुट्टै गणमा 2 नम्बर गणको एसपीले मलाई के भन्नुभयो, 16 to 18 इयर्सको केटीहरू 28 इयर्ससम्मको सबभन्दा बढी गर्ल्सले सुसाइड गर्छ। किन? मान्छेको स्वभाव र संस्कार नहेरिकन अनुहारलाई हेरेर, एउटा कपाललाई हेरेर, गीत गाउने र नाच्नेलाई हेरेर लभ गर्छ, प्रेम गर्छ, अनि धोका दिएपछि ऊ त छैन, त्यो बिना भएर जिन्दगी के भन्न पङ्खालाई हेर्न सुरु गर्छ, झुन्डेर मऱ्यो। किन? तपाईँलाई थाहा छ अहिले नेपालमा सुसाइड रेट म्याक्सिमम बढ्दैछ। किन? धोकेबाजको लागि ज्यान नदिनुहोस्, ज्यान दिनु छ भने बाबाको लागि दिनुहोस्, ज्यान दिनु छ भने देशको लागि दिनुहोस्। जसले धोका दिन्छ त्यसलाई त त्यस्तो धोकेबाजको लागि ज्यान दिने शरम लाग्दैन? त्यसैले धोकेबाजको लागि होइन, आफ्नो देशको लागि, आफ्नो मन बातको लागि दिनुहोस्। ठिक छ, बुझिरहनु भएको छ? आफ्नो करियरलाई फोकस गर्नु चाहियो। अहिले आफूलाई बनाउने बेला हो। आफूलाई बनाउने बेलामा दिमागमा त खालि युट्युब, टिकटक, कतिजनाले मलाई लाइक गर्यो, इन्स्टाग्राममा मेरो फलोवर कति छ, मेरो फेसबुकमा टिकटकमा मेरो कति फलोवर छ। अरू भने जङ्गलमा हरिणलाई बाघले, भालुले, चितुवाले, है, अजिङ्गरले, भेडियाले सबले फलो गर्छ। सबै फलोवर राम्रो हुँदैन। अघि फोटो हालेको ओ my God 50 जनाले लाइक गरिसकेछ, मक्क परेछ। घरमा ममले लाइक गरेको छ कि छैन, ड्याडले लाइक गरेको छैन, दाजुभाइ दिदीबहिनीले लाइक गरेको छ कि छैन, त्यहाँ हेर्नुहोस्। मेरो नेचर, मेरो बिहेभियर, मेरो स्पिचलाई मेरो फ्यामिलीले, मेरो फ्रेन्ड्सले लाइक गर्छ कि गर्दैन त्यहाँ हेर्नुहोस्। अननोन पर्सनले लाइक गर्यो भने त्यहाँ नफस्नुहोस्। हामी कहाँ छौँ? रियल वर्ल्डमा जिन्दगी जिउनुहोस्। हातमा महँगो मोबाइल आएर मेरो इज्जत बढ्ने होइन। ओ मेरो साथीहरूले यो बाइक किन्यो, पल्सर चोर्दिनँ म, मलाई केटिएम चाहियो बाइक, मलाई बेलिनी चाहियो, मलाई यो चाहियो, क्रस फायर चाहियो। अरे बाबा, ड्याडसँग पैसा छ कि छैन सोच्नुहोस्। मलाई स्कुटर चाहियो, मलाई आइफोन 16 प्रो म्याक्स चाहियो। अरे त्यही काम 20,000को मोबाइलले गर्छ भने 2.5 लाख किन खर्च गर्ने? त्यो 2.5 लाखको बरु बिजनेस स्टार्ट गर्नुहोस्। ड्याड मलाई बरु मोबाइल चाहिँदैन, मलाई 20,000को मोबाइल भयो हुन्छ, मलाई यति लाख रुपियाँ बरु म केही गर्छु भनेर बरु ट्राई गर्नुहोस् न, बिजनेस गर्नुहोस् है। मेरो कुरा बुझिरहनु भएको छ? त्यसैले त्यो आवश्यक छ कि छैन तपाईँले हेर्नुहोस्। म 2.5 लाखको मोबाइल म सजिलै किन्न सक्छु, तर म 30,000 40,000को मोबाइल लिएको छु। मैले किन? त्यो पनि गिफ्टेड हो, मैले किनेको पनि, मैले चलिराखेको छु। जुन चिज, जुन एप्लिकेसन म त्यहाँ इन्स्टल गर्छु, मलाई जति छ त्यो मैले चलाउनै भ्याउँदिनँ। त्यसो हुनाले आवश्यकता छ कि छैन त्यसलाई पनि ध्यान दिनुहोस् है। हमेसा आफ्नो मम ड्याडलाई ख्याल गर्नुहोस्। हाम्रो बानी कस्तो छ भने साथीले लिएपछि मलाई पनि चाहियो, चाहियो भनेपछि चाहियो चाहियो, किन साथीसँग छ, अनि मैले के सोध्छु, मेरो हातमा आइफोन 16 प्रो म्याक्स आयो भने फोटो खिच्ने बेला ल सबैजना साथीहरू ल सेल्फी खिच्ने बेला मेरो इज्जत होला, त्यो एप्पल कम्पनीको इज्जत हो मेरो। मेरो राम्रो बाइक, मेरो हातमा राम्रो स्कुटर आयो भने मेरो इज्जत होला, त्यो त स्कुटर कम्पनीको इज्जत हो, बाइक कम्पनीको इज्जत हो, मेरो इज्जत होइन। मेरो इज्जत भनेको मेरो बोली हो। मेरो बोली कस्तो छ? फलानाले कहिले पनि झुटो बोल्दैन, फलानाले बोलेको जहिले पनि पुरा गर्छ, यस यो हो ब्रान्ड। फलाना यो मान्छेसँग लाग्यो भने कहिले पनि बिग्रिँदैन, यसले कहिले गलत काम गर्दैन, यसले कहिले जाँड रक्सी खाँदैन, यसले कसैलाई धक्का दिँदैन, यो हो ब्रान्ड। आफ्नो लाइफलाई ब्रान्डेड बनाउनुहोस्, ब्रान्डेड सामानको पछाडि नभाग्नुहोस्। मेरो कुरा बुझिरहनु भएको छ? बुझिरहनु भएको छ? बनाउनुहोस्, चान्स छ हर कोहीलाई। त्यसैले आफ्नो जिन्दगीलाई बनाउने हो। मैले जब यो कुरा जाने, म ब्रह्माकुमारीजमा आएँ, मलाई जब ओम शान्तिमा आएको थियो, मलाई कतिले भन्दै थियो, भन्थ्यो यस्तो लाउँदा खाउँला भन्ने बेलामा पनि ओम शान्तिमा जाने हो भन्थ्यो। अनि मैले भन्थेँ, दाँत फुक्लेला राम भन्नुहोस् न, राम भन्दा लाम लाम भन्ने बेला धर्म गर्ने हो र? हाम्रो बानी कस्तो भने जिन्दगीभर झगडा गर्ने, कुरा काट्ने, अर्कासँग नचाहिँदो नचाहिँदो काम गर्ने, अनि मर्ने बेला बल्ल धर्म गर्ने भन्छ। राम्रो कुरा सिक्नुको लागि बुढेसकाल लाग्नु पर्दैन। त्यसो हुनाले ब्रह्माकुमारीमा गइसकेपछि मैले यस्तो कुराहरू सिकेँ। पहिलो कुरा मैले सिकेँ, त्यहाँ लेखेको थियो speak shortly, speak softly, speak sweetly. मलाई कस्तो होला जस्तो लाग्यो, यसो पढेर राम्रै लाग्यो, अँ ठिकै छ, सिद्धियो। मैले पछि यसो रियलाइज गरेँ कि 10 महिनामा हामी हिँड्न सिक्दो रहेछौँ, 2 वर्षमा बोल्न सिक्दो रहेछौँ, तर ठुलो भइसक्दा पनि, बुढो बुढी भइसक्दा पनि के कुरा बोल्ने भन्ने कुरा सिकेको हुँदैन रहेछ। मलाई पछि यस्तो रियलाइज भयो, ओहो हाम्रो बोली हेर्नुहोस् त, सानो सानो कुरामा चिडचिड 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 चिड भइरहेको छ, सानो सानो कुरामा रिसाइरहेको छ, सानो सानो कुरामा झर्किरहेको छ। आफूले भनेको जस्तो भयो भने खुसी भयो एकछिनमै, आफूले भनेको जस्तो भएन भने त्यो गोबरमा चक्कुले फुल्लिएर बसेको छ, खाना पनि खाएको छैन, ठस्स परेको छ, रिस मात्रै देखाइरहेको छ। र बोल्न पनि आउँदैन, के बोल्ने भन्ने नै छैन, आफूभन्दा ठुलोको रेस्पेक्ट नै छैन, मुख मुखै लागेर बोल्छ, एउटा शब्द बोल्नु पाएको छैन, यति छिटो रियाक्ट गरेर हतार गर्छौँ। अरे तपाईँलाई तपाईँको सानो भाइ बहिनीले मुख मुखै लागेर बोल्दा कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ? सो अलवेज आफ्नो एल्डर्सलाई रेस्पेक्ट गर्ने बानी बसाल्नुहोस्। एटलिस्ट आफ्नो मम ड्याडसँग सम्मानका सहित बोल्नुहोस्। हाम्रो त कस्तो भने जे मन लाग्यो त्यो बोलिदियो, यो कहिले पनि यो गल्ती नगर्नुहोस्। ठिक छ, बुझिरहनु भएको छ? मैले किन यसरी भनिरहेको छु? किनकि सक्सेस भनेको बिहेभियर पनि राम्रो बिहेभ गर्नु पनि सक्सेस हो है। त्यसैले यो सानो सानो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस्। आफ्नो लाइफमा आफूलाई योग्य बनाउनु नै सफलता हो। म लुम्बिनी गएको थिएँ, तपाईँहरू जानुभएको छ? लुम्बिनी जानुभएको छ? धेरै वर्ष अगाडि म लुम्बिनी गएको थिएँ। त्यहाँ मायादेवीले त्यो पिपलको रुखको सहाराले सिद्धार्थ गौतमलाई जन्म दिएको थियो। मायादेवीको मन्दिर पिपलको बाट अलिकति उतापट्टि, त्यसको बाहिरपट्टि एउटा अशोक स्तम्भ थियो र अलि पर शान्तिदीप, त्यहाँ आगो बलिरहन्थ्यो। धेरै वर्षपछि मैले यस्तै एउटा कलेज छ बुटोलको भन्दा ठुलो कलेज, त्यहाँ गएको थिएँ। त्यहाँको प्रोफेसर डक्टरले चाहिँ मलाई के भन्नुभयो भने, राज सर तपाईँलाई कहीँ जानु छ भने गाडी लिएर जानु सर। मैले भने खासै कहीँ जानु छैन सर, यो ड्राइभर हजुरलाई नै दिनुभयो अरे, हजुर जानु। मैले भने आज चाहिँ होइन, बरु ल भोलि बरु धेरै भयो लुम्बिनी गएको छैन, जानु पर्यो। गएँ, एक दुईजना मसित अरू पनि जानुभयो। अनि त्यहाँ सबै चिनेको भएर हामीलाई त्यहाँभित्र ऊ भयो। लुम्बिनी विकास कोषको अध्यक्ष पनि चिनजानको रहेछ। ए सर आउनुभयो भन्नुभयो। हामीलाई जहाँ जानु पनि त्यहाँ फोन गरिदिन्थ्यो, त्यो गेटमा छिर्न यताउता गर्न एकदम सजिलो भयो। बिहानदेखि बेलुकासम्म घुम्यो, यति धेरै यो कम्बोडियाले बनाएको, यो बर्माले बनाएको, यो जर्मनी, यो कोरिया, यो चाइनिज, यो जापानिज, यो नेपाली, यो इन्डियन, घुम्दा घुम्दा भ्याउँदै भ्याउँदैन बाबा। तब मलाई लाग्यो, यस्तो लाग्यो, बुद्धले कहिले पनि मोनास्ट्री बनाउने कुरा गर्नु भएन, स्तूप बनाउने कुरा गर्नु भएन, तर यत्रो किन बनायो? क्राइस्टले कहिले पनि मूर्ति पूजाको कुरा गर्नु भएन। कुनै बेला क्राइस्टकै सबभन्दा ठुलो मूर्ति, कहिले बुद्धको मूर्ति, कहिले शिवको मूर्ति, यस्तो कम्पिटिसन जस्तो। अनि मैले सोचेँ, कहिले कहिले हामी हाम्रै बर्थडे मनाउँदैन होइन? म आफू पनि बर्थडे छ मेरो आएको भने म भन्दिनँ, किनकि केक बनाउने यताउता दुनियाँभर गर्छ, भोलिपल्ट बल्ल भन्छु हिजो मेरो बर्थडे थियो भन्छु कि मैले। अनि कहिले कहाँ पुग्छु, कहिले कहाँ पुग्छु। हामी हाम्रै बर्थडे मनाउँदैनौँ। आजभन्दा 2000 वर्ष अगाडि जन्मिनु भएको जिजसको बर्थडे क्रिसमस डे भनेर मनाउँछौँ। 2500 वर्ष अगाडि जन्मिनु भएको बुद्ध जयन्ती हामी मनाउँछौँ। आजभन्दा 5000 वर्ष अगाडि जन्मिनु भएको श्रीकृष्णको जन्म श्रीकृष्ण जन्माष्टमी मनाउँछौँ। हामी किन मनाउँदैनौँ? त व्हाइट गुन्डा जो जापानिज टेम्पल थियो, म त्यहाँ गएर एकछिन साइलेन्समा बसेँ, एकदम पिन ड्रप साइलेन्समा बसेँ। उहाँहरूलाई किन यसरी बनाइरहेको छ? भित्रबाट एउटा आन्सर आयो, उहाँहरूले आफूलाई बनाउनु भयो, दुनियाँले उहाँहरूलाई बनायो। त्यसैले दुनियाँको सबभन्दा ठुलो कन्स्ट्रक्सन भनेको आफ्नो माइन्डलाई बनाउनु, आफ्नो ह्याबिटलाई, आफ्नो बिहेभियरलाई, आफ्नो एटिच्युडलाई राम्रो बनाउनु। यो दुनियाँको सबभन्दा ठुलो कन्स्ट्रक्सन। आफ्नो मनलाई बनाउनु, आफ्नो सोच, आफ्नो थटलाई बनाउनु। किन हाम्रो मनै ठिक छैन? सानो सानो कुरामा खुसी भइरहेको छ, सानो सानो कुरामा दुखी भइरहेको छ, सानो सानो कुरामा फ्रस्ट्रेट भइरहेको छ, सानो सानो कुरामा आत्तिरहेको छ, सानो सानो कुरामा झर्किरहेको छ। अघि भर्खर मिल्न गएको, एकछिनपछि साथीसँग ठटड्डु भएको छ, पिकनिक गर्न रमाइलो गर्न गएको, एकछिनपछि अब साथीले आफ्नो बेस्ट फ्रेन्ड अर्कोसँग एकछिन हिँडेर फोटो खिच्ने बेला उसले मलाई बोलाउँदै बोलाउन, अनि मनमा सोचे त्यसलाई त्यो भए पुगिहाल्यो, म किन चाहेर त्यसलाई त्यो भयो भने चाहिँ आउने बेला फर्केर आउने बेला बोलीचाली छैन। सानो सानो कुरामा नाता तोड्न यति हतार गर्छौँ, सानो सानो कुरामा त्यो होइन त मलाई आजदेखि चाहिँदैन, मतलब यो स्थिति। त्यही भएर कमसे कम दुनियाँमा आफ्नो मन राम्रो होस्। सरकारले बाटो बनाउँछ, भवन बनाउँछ, पुल बनाउँछ, कसैको जिन्दगी बनाउँदैन। त्यसैले आफ्नो जिन्दगी तपाईँलाई तपाईँको मम ड्याडले कमाएर पैसा दिनु सक्छ, केवल पैसा। त्यो पैसाले तपाईँले कार किन्नु सक्छ, बाइक किन्नु सक्छ, ज्वेलरी किन्नु सक्छ, राम्रो राम्रो ड्रेस किन्नु सक्छ, तर तपाईँमा खुसी किन्न सक्दैन, तपाईँको आन्तरिक शान्ति किन्न सक्दैन, तपाईँको बोली र व्यवहारलाई राम्रो बनाउन सक्दैन। त्यसो हुनाले आफ्नो लाइफलाई बनाउनु छ भने आफ्नो बिहेभियरलाई राम्रो बनाउनुहोस्। किन बनाउने थाहा छ? आफ्नो मनलाई किन राम्रो बनाउने? नराम्रो बनाउँदा के हुन्छ, राम्रो के को लागि बनाउने? तपाईँहरू को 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 कति एटेन्सन छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। ऊ त्यहाँनिरको ग्रुपको मैले धेरै हेरिरहेको छु, उनीहरूको टाउको घडीघडी यताउता हुन्छ है। मतलब यो यस्तो ग्रुप हो कि क्लासमा पनि यिनीहरू फोकस गर्दैन, थाहा हुन्छ। यसरी हेर्ने बित्तिकै बसेको पोस्चर छ नि, तपाईँहरूको धेरै कम्ती हो। म यहीँको यहीँ इटरीको प्राङ्गण, यहीँ बिर्तामोडमा 1500-1600 जना विद्यार्थीलाई पनि मैले क्लास गराएको छु। विदेशमा गएर 3000 मासमा पनि स्पिच दिएको छु। कुन मान्छेको कस्तो छ भन्ने कुरो त्यो बसाइबाट थाहा हुन्छ। तपाईँको बडी ल्याङ्ग्वेजले सो गरिरहेको छ कि तपाईँको पर्सनालिटी के हो। तपाईँलाई थाहा छ, तपाईँले नबोले पनि यो फेसले देखाउँछ कि मान्छे यो खुसी छ कि दुखी छ है। सामान्य सोच हुनेहरू यस्तो छ, खुसी हुनेहरू त्यो दुखी हुनेहरू यस्तो छ। जसको मन ठिक छ नि उसले फोकस गरिरहेछ, किन यो क्लास त कलेजमा त हुँदैन, ह्याप्पीली सुनिराखेको छ। जसले फोकस गर्दैन मतलब त्यो के हो, ह्याबिट हो उसको, उसको नेचर हो। त्यो नेचर र सिग्नेचर जहिले पनि साथ जान्छ। तपाईँले यहाँ रक्सी पिउँछ भने अमेरिकामा गयो भने त्यसले रक्सी नै पिउँछ, यहाँ चुरोट पिउँछ भने जापानमा गयो भने त्यसले चुरोट पिउँछ, त्यसको नेचर हो। तपाईँ यहाँ चकचक गरेर बस्नुहुन्छ भने तपाईँको त्यो क्यारेक्टर हो। किन तपाईँ त्यही ह्याबिट तपाईँको सधैँ साथमा जान्छ। जो शान्त छ, जो स्थिर छ, यही लिएर जाने हो तपाईँहरू है। त्यसो हुनाले आफूलाई राम्रो बनाउनुहोस्। मान्छेले घरलाई राम्रो बनाउँछ, ड्रेसलाई राम्रो बनाउँछ, अनुहारलाई राम्रो बनाउने कोसिस गर्छ, कपाललाई राम्रो बनाउनलाई कति तरिकाले रङ्गाउँछ, तर आफ्नो मनलाई राम्रो बनाउनुहोस्। जबसम्म मन राम्रो बनाउँदैन तबसम्म खुसी यो धरतीमा कहीँ पनि छैन। तपाईँलाई लाग्ला कि पैसा आएर खुसी होला?
लाग्ला कि करोड करोड गनेर खुसी होला। यदि करोड करोड दिन दैनिक गनेर खुसी मिल्ने भएको ब्याङ्कको क्यासियर जति खुसी कोही पनि हुन्थ्यो। 5 स्टार होटलमा बसेर खुसी मिल्ने भएको 5 स्टार होटलको जस्तो कामदार जस्तो खुसी कोही पनि हुन्थ्यो। पार्कमा बसेर आनन्द मिल्ने भएको पार्कको मालिक जतिको आनन्दित कोही पनि हुन्थ्यो। त्यसैले खुसी मनबाट हुन्छ। तपाईँ राम्रो सोच्न सक्नुहुन्न भने तपाईँ जस्तो गरिब कोही पनि छैन, जतिसुकै सम्पत्ति किन नहोस्। त्यसैले मनमा राम्रो विचार, राम्रो भावना बहुत जरुरी छ। र आफूलाई साँच्चै नै तपाईँहरू सफल हुन चाहनुहुन्छ भने पहिला मनलाई ठिक गर्नुहोस्, किनकि पढ्न नदिने अरू होइन, यही मन हो। एकछिन फेसबुक चलाइहाल्छु, एकछिन मोबाइल, एकछिन टिकटक हेर्छु, कसले भन्छ? आफ्नै मनले हो। एक्जाम आइरहेको छ, पढ्नुपर्छ भन्ने पनि थाहा छ, पढ्छु भन्ने पनि थाहा छ, पढ्छु भन्ने कमिटमेन्ट पनि गरिरहेको छ, तर एकछिन एउटा हेरिहाल्छु, यसो गरेँ एउटा स्कुल गरेको झन् राम्रो आयो, झन् राम्रो, 2 घन्टा बितेको थाहै भयो। नहेर्नुहोस् भन्दिनँ, मोबाइलबाट यति धेरै कुरा सिक्न सकिन्छ अहिले, यति धेरै कुरा सिक्न सकिन्छ, तर मैले के हेरिराखेको छु त्यो इम्पोर्टेन्ट हुन्छ है। त यो सानो सानो कुराहरू तपाईँहरूले ध्यान दिनुहोला। जब हामी कुनै कुरा मनमा नराम्रो सोचेर बस्छौँ, के हुन्छ थाहा छ त्यतिखेर? ल तपाईँलाई के कुरा चित्त बुझेन, कसैले भनेको मन परेन या घरमा कुनै कुरा मन परेन भने हामीले के गर्छौँ, त्यो कुरालाई बार बार हाम्रो मनमा याद गरिरहेको हुन्छ, बार बार सम्झिन्छ। अनि हामीले के भन्छौँ, मलाई अलिक टेन्सन भइरहेछ भन्छ। त्यो टेन्सन हुँदा के हुन्छ थाहा छ? हाम्रो बडीमा हार्मोनल चेन्जेस हुन्छ। मेरो बडीमा जब म गुड मर्निङ, जब म नेगेटिभ थट क्रिएट गर्छु नि, त्यतिखेर मेरो फेसमा के हुन्छ थाहा छ? हाम्रो फेसमा तुरुन्तै डोपामाइन लेभल डाउन हुन्छ। डोपामाइन भनेको ह्याप्पिनेस हार्मोन, इन्स्टेन्ट ह्याप्पिनेस दिन्छ। तपाईँलाई कसैले चक्लेट दियो भने ओ thank you भन्छ, तिम्रो आज बर्थडे चाहिँ ल many many happy returns of the oh thank you भन्छ, म पास भयो आज। इन्स्टेन्ट ह्याप्पिनेस दिने चिज हो डोपामाइन। अब त्यो चिज म कहाँ के हुन्छ, मैले नेगेटिभ सोच्ने बित्तिकै त्यो डाउन भयो। अब त्यो चिजलाई मैले निरन्तर सोच्न थालेँ भने के हुन्छ, मेरो बडीमा कर्टिसोल लेभल हाई हुन्छ। कर्टिसोल भनेको एक प्रकारको विषाक्त हार्मोन, त्यसले मेरो अनुहार यस्तो हुन्छ, म हाँस्न सक्दिनँ, मेरो अनुहार यस्तो हुन्छ। अब यो कर्टिसोल लेभल बढ्दै गएपछि के हुन्छ, सेरोटोनिन लेभल डाउन हुन्छ, जो ह्याप्पिनेस हार्मोन भन्छ त्यो घट्दै घट्दै आउँछ। मलाई टेन्सन छ, पढाइको टेन्सन छ, घरमा मम्मीसँग झगडा भयो, बोयफ्रेन्डसँग गर्लफ्रेन्डसँग कुरा मिलेन, या साथी बेस्ट फ्रेन्डसँग झगडा भयो, या मेरो कुरा मिलिरहेको छैन, फी तिर्न सकिरहेको छैन, कुनै न कुनै प्रब्लम मेरो मनमा बार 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 आइरहेको छ भने कर्टिसोल लेभल यति हाई हुँदै जान्छ, स्ट्रेस, तनाव भयो। अनि अर्का हाँसेको देख्यो भने यसरी हाँस्ने दिन मेरो आउला कि नआउला भन्न थाल्छ। अनि यही हुँदा हुँदा दुई चारजनाले धोका दिनुपर्छ अनि सोध्छ यो संसार सब स्वार्थी हो। उसले 8.2 बिलियन पिपुललाई वाच गर्छ, सब धोकेबाज हो, गतिलो कोही पनि छैन, सब स्वार्थी हो भन्छ। अनि उसले केही देख्दैन, उसको मनमा रुखोपन बढ्दै आउँछ, सानो सानो कुरामा झर्किनु मन लाग्छ, सानो सानो कुरामा कराउन चिच्याउन मन लाग्छ, बोली यस्तो हुन्छ कि पत्तीले चिरेको जस्तो। त्यतिखेर के हुन्छ हाम्रो बडीमा, अक्सिटोसिन लेभल डाउन हुन्छ। अक्सिटोसिन भनेको प्रेमको हार्मोन हो। तपाईँहरूले गाई भैँसीलाई देख्नु भएको छ? गाई भैँसीले आफ्नो बाछा बाछी, भैँसीले पाडा पाडालाई चाटिरहन्छ। तर आजकल गाई पालनमा के गरिदिन्छ, चाटिराख्यो भने त त्यसले दुध पिइदिन्छ, खाइदिन्छ भनेर त्यो बाछालाई बाछीलाई ओ पर राख्छ। झन् बाछो पायो भने त पहिलो दिन दुध पिउन लाउँछ, 6-7 दिन त्यसलाई पानी पनि दिन्न, घाँस पनि दिन्न, दुध पनि दिन्न, छुट्टै बाँधेर राख्छ त्यो सानो बच्चालाई बिचरा। 6-7 दिनपछि त्यसलाई ल्याएर दुध पिउँछ, त्यसको केही घन्टामा मर्छ। अब यहाँ मर्ने बित्तिकै के हुन्छ, त्यहाँ त बाछो मर्यो, तर त्यो आमाले त्यो बच्चालाई प्रेम भाव प्रकट गर्न नपाएपछि उसको दुध घट्न लाग्यो। 17-18 लिटर दुध दिने 15, 14, 13, 12, 11 हुन थाल्यो। घट्न थालेपछि किसानले सोध्छ मेरो त दुध यसरी घट्यो भने त दिनको त 500 घाटा, महिनामा 15,000 त, 8-10 वटा गाईको यस्तै गरी घट्न थाल्यो भनेदेखि त लाख 1.5 लाखको घाटा। तुरुन्तै भेटनरीमा जाने, डक्टरले एउटा इन्जेक्सन लेखिदिन्छ अक्सिटोसिन। त्यो अक्सिटोसिन इन्जेक्सन सानो एउटा यत्रो एम्पुल हुन्छ, ट्याक्क गरेर लगाइदिएपछि दुध बढ्यो। एक त दुधलाई अप्राकृतिक ढङ्गबाट बढायो, गाईको बडीसँग खेलवाड गर्यौँ, उसको त्यो नेचुरल आउनुपर्ने त्यो पनि भएन र हामीलाई पनि विषाक्त दुध खुवाइदियो। त यही हालत हामीमा हुन्छ। जब घृणा र नफरत बढ्छ, जब आवेग र आक्रोश बढ्छ, क्रोध मात्रै बढ्छ, त्यस्तो मान्छेको अक्सिटोसिन लेभल डाउन हुन्छ। अनि उसको शब्द रुखो, जिद्दी, घमण्डी, कसैले भनेको नसुन्ने, कसैले भनेको नटेर्ने, जिद्दी, आफ्नै मात्रै कुरा आफूले भनेको जस्तो मात्रै हुनुपर्ने, यो नेचरको भइदिन्छ। त्यसो भए हुनाले हाम्रो बडीमा हार्मोनल चेन्जेस भइरहेको हुन्छ, हार्मोनल इम्ब्यालेन्स भइरहेको हुन्छ। त्यसो भएको हुनाले हामीले आफ्नो माइन्डलाई जहिले पनि क्लिन एन्ड क्लियर राख्नुपर्ने, आफूलाई खुसी राख्नुपर्ने कारणहरू यो। खुसी राख्ने बित्तिकै के हुन्छ? सबभन्दा पहिला यदि म खुसी भयो भने मेरो फेस भ्यालु बढ्छ। तपाईँले याद गर्नुहोस्, खुसी भएको बेलामा ऐना हेर्नुहोस् त, रिसाएको बेलामा ऐना हेर्नुहोस् त, अनुहार न्याउरो हुन्छ। एक त मन बिग्रियो अथवा अनुहार बिग्रियो, उस त्यतिखेर बोलेको बोली पनि बिग्रिन्छ। अनि जब बोली बिग्रिन्छ, एक आपसमा भावना टुट्छ, जहाँ भावना टुट्छ त्यहाँ रिलेसन टुट्छ। त्यसो हुनाले बिहेभियरलाई किन राम्रो बनाउने कारण यो है। त्यसैले फलानाको छोरी फलानाको छोरा त आँखैमा हाले पनि बिजाउँदैन भन्छ। त्यो मान्छेलाई आँखैमा हाल्न मिल्ने होइन, तर उसको स्वभावलाई, उसको संस्कारलाई भन्न खोजे। बाबुआमाले कतिले के भन्छ, मेरो छोरी त मेरो दुधको भारा तिर्यो, मेरो छोरा मेरो इज्जत हो, मेरो नाक हो। कुनै कुनै बाबुआमाले यस्तो पनि भनेको सुनेको छु, यस्तो सन्तान हुनुभन्दा त बरु मरेकै बेस। मेरो मम ड्याडले मेरो लागि के सोचिराखेको छ? हमेसा ध्यान दिनुहोस्। साथी पनि इम्पोर्टेन्ट कुरा हो, साथी पनि चाहिन्छ, तर जे साथीले भन्यो बाबुआमाको चित्त दुखाइ दुखाइ जे मन लाग्यो त्यो कहिले पनि त्यस्तो नगर्नुहोस्। लाइक चाहनुहुन्छ भने फेसबुकमा होइन, टिकटकमा होइन, इन्स्टाग्राममा होइन, लाइक चाहनुहुन्छ भने आफ्नो फ्यामिलीले मलाई लाइक गरेको छ कि छैन, मलाई मेरो टिचरले, मेरो फ्रेन्ड्सले मलाई लाइक गर्छ कि गर्दैन। लाइक भनेको केवल त्यो एउटा केटाले केटीलाई चाहने, दुईजना सँगै जहाँ गए पनि त्यहीँ बस्ने, जता गए पनि त्यहीँ बस्ने, दुनियाँलाई देखाएर हाम्रो जस्तो प्रेम त यो धरतीमा छैन भन्ने, अनि अलि वर्षपछि छुट्टिएर ऊ उतातिर रोएर ऊ उतातिर रोएर बस्ने, त्यस्तो त्यो होइन। आफूलाई लाइक बनाउनुहोस्, आफ्नो सोचलाई, आफ्नो व्यवहारलाई। ठिक छ? बुझिरहनु भएको छ? बुझिरहनु भएको छ? ओके। पढ्नको लागि म केही टिप्सहरू तपाईँहरूलाई सेयर गर्छु, ध्यान दिएर सुन्नु होला। सबैजना सिधा बस्नुहोस्, सिधा बस्नुहोस्। पढाइको लागि सर या म्यामले जब पढाउनुहुन्छ नि, पहिलो कुरो आई कन्ट्याक्ट गरेर सुन्ने हेबिट बसाल्नुहोस्। आई कन्ट्याक्ट गर्दा के हुन्छ? फोकस बढ्छ। फोकस कतिले हुन्छ नि, मेरो माइन्ड कन्सन्ट्रेट नै हुँदैन। किन कन्सन्ट्रेट हुँदैन? किनकि हामी फोकस गर्दैन। तपाईँले धेरै केही गर्नु पर्दैन। म एउटा सिम्पल मेथड बताउँछु, त्यो मेथडबाट तपाईँले कलेजमा त मात्रै पढेको भरमा, कलेजमा मात्रै पढेको भरमा तपाईँलाई पास गर्न गाह्रो हुँदैन, त्यतिको भरमा पास गर्न सकिन्छ। किन के गर्ने, जब सर या म्यामले पढाउनुहुन्छ सबै सब्जेक्टको किताब हुनुपर्छ। किताब दैनिक बोक्न गाह्रो छ भने घरमै राख्नुहोस्, तर कपी चाहिँ तपाईँको पासमा हुनुपर्छ। पहिलो कुरो के गर्नुहोस्, प्रत्येक एउटै बुकमा सबै सब्जेक्ट नलेख्नुहोस्। किन फाइनल एक्जामको बेलामा, बोर्ड एक्जामको बेलामा कुन कुरा कहाँ छ भनेर खोजेको खोजे गर्नुपर्छ। बरु सानो सानो बुक होस्, फरक फरक सब्जेक्टको फरक फरक बुक बनाउनुहोस्। सर या म्यामले भनेको कुरा नोट डाउन गर्ने हेबिट बसाल्नुहोस्। नोट डाउन गर्दाखेरि के हुन्छ, नम्बर 1, सर या म्यामले भनेको कुरालाई एकदम फोकस हुनु, प्रपरली सुन्नु पर्यो होइन, नत्र त यहाँ मिसिङ हुन्छ। इच एन्ड एभ्री सेन्टेन्सलाई तपाईँले नोट डाउन गरेको हुनुपर्छ। यसले के हुन्छ, पहिलो कुरो तपाईँको फास्ट लेख्ने, ह्यान्डराइटिङ फास्ट हुन थाल्छ। दोस्रो कुरो के हुन्छ, तपाईँको फोकस हुन्छ। सर या म्यामले पढाइरहनु भएको छ, पढाएको सुनेर लेख्दा के हुन्छ, तपाईँको मेमोरीले डबल काम गरिरहन्छ, एक सुन्ने अर्को लेख्ने। लेखिसकेपछि के हुन्छ, अब तपाईँले त्यो कुरा चाहिँ बिर्सिनुहुन्न। तपाईँले 70% त क्लास घरमै बुझ्नुहुन्छ, धेरै मेहनत गर्नु पर्दैन। तपाईँलाई नाच्नु मन लाग्छ, यस नाच्नुहोस्, गाउनु मन लाग्छ गाउनुहोस्, खेल्न मन लाग्छ खेल्नुहोस्, घुम्न मन लाग्छ घुम्नुहोस्।
तर जब क्लास हलमा बस्नुहुन्छ भने 100% एटेन्डेन्स हुनुहोस्। तपाईँको बडी चाहिँ क्लास हलमा राखिएछ, माइन्ड चाहिँ अन्तै गइरहेछ, इन्टलेक्ट अन्तै छ। कहिले पनि इन्भल्भ हुनु पर्यो, माइन्ड एन्ड इन्टलेक्ट दुवै इन्भल्भ भयो भने तपाईँलाई अलि दिनपछि आश्चर्य लाग्छ, अरे यो त यति सजिलो रहेछ। पहिलो कुरो यो गर्नुहोस्, ठिक छ। दोस्रो कुरा, धेरै नपढ्नुहोस्। एभ्री डे तपाईँले 1.5 घन्टा 2 घन्टा म्याक्सिमम 3 आवर्स, त्योभन्दा बढी खासै पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। 1.5-2 घन्टा टाइम के को लागि मोबाइल चलाउनुहोस्, मलाई मजाले चलाउनुहोस्, तर पहिला 1.5-2 घन्टा एक्स्ट्रा टाइम के को लागि निकाल्ने? जस्तो मानिलिउँ कुनै बुक तपाईँको 400 पेजको छ, ठिक छ। हामीसँग कति दिन बाँकी छ एक्जाम आउनुको लागि? लगभग 200 डेज छ नि हामीसँग, होइन? होइन, 7 मन्थ छ, 200 डेज भन्दा त बढी छ, 7 3 21 हो। 200 डेज यदि हामीसँग छ र 400 पेज छ भने तपाईँले धेरै नपढ्नुहोस्, जस्ट 2 पेज पढ्नुहोस्। 2 पेज पढ्न सकिन्छ कि सकिँदैन? कुनै कुनै त चित्र हुन्छ, पढ्नै पर्दैन है। 2 पेज भनेको एक पन्ना। यदि तपाईँले एभ्री डे जस्ट 2 पेज पढ्नुहुन्छ भने 200 डेजमा 400 पेज कम्प्लिट हुन्छ कि हुँदैन? सिम्पल, पढाइलाई गाह्रो नबनाउनुहोस्। यो सब्जेक्ट मलाई आउँदैन होइन, मात्रै 2 पेज पढ्नुहोस्। सुरु सुरुमा मन लाग्दैन, बोर लाग्छ। सुरु सुरुमा के हुन्छ होइन, तपाईँले कम्प्युटर चलाउँदा नि सुरु सुरुमा आउँदैन, भलिबल खेल्न गयो भने आउँदैन, फुटबल खेल्न गयो भने आउँदैन, साइकल चलाउनु पनि सुरु सुरुमा गाह्रो हुन्छ, हर चिज गाह्रो हुन्छ। पढाइ पनि त्यही हो। मात्रै दुई, जस्तो कुनै 300 पेजको छ, ओके 1.5 पेज पढ्नुहोस्। 200 पेजको छ 1 पेज पढ्नुहोस्, 600 पेजको छ 3 पेज पढ्नुहोस्। यसरी एभ्री डे धेरै पढ्नु पर्दैन, 1.5-2 घन्टा टाइम निकाल्नुहोस् तपाईँको आफ्नो करियरको लागि, आफ्नो फ्युचरको लागि, ठिक छ? बुझ्नुभयो? एउटा के गर्ने, क्लास हलमा तपाईँले पुरा फुल एटेन्सनको साथमा नोट डाउन गर्नुहोस्। 60 to 70% class हलमा बुझ्नुहुन्छ। हरेक दिन 2 देखि 3 पेज, 1 पेज, 1.5 पेज पढ्ने गर्नुहोस्। तपाईँले लगभग 100% तपाईँ त्यहाँ तयार भइसकेको हुन्छ। अब रह्यो इम्पोर्टेन्ट च्याप्टर। सर या म्यामले के भन्नुहुन्छ, यो च्याप्टर इम्पोर्टेन्ट छ भन्नुहुन्छ, भन्नुहुन्छ कि नै हो? अनि हामी के गर्छौँ, कुन चाहिँ कुन भन्छ, टिक लगाउँछौँ, त्यहाँ के लेख्छौँ, आइएमपी, अनि डबल टिक लगाएर अलिक इम्पोर्टेन्ट छ भने भिभिआई लेखेर छोडिदिन्छौँ। अहिले पढ्यो भने त टाउको दुख्छ, पेट दुख्छ, झैँ गर्छ, कहिले पढ्ने भन्दा बोर्ड एक्जामको पालो। अनि त्यतिखेर घोक्दा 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 आउँदैन, अनि लास्टमा के भन्छ, मेरो त बुद्धि छैन भन्छ। अनि चिट बनाउन सुरु गर्छ। त्यो पनि पढेर चार्न पायो भने त हो, पाएन भने त त्यो पनि गयो। त्यसैले जब सर या म्यामले इम्पोर्टेन्ट च्याप्टर छ भने त्यसलाई यसरी पढ्नुहोस् जसरी भोलि बोर्ड एक्जाम छ। तपाईँले 10वटा पोइन्ट्स पढेर 2 दिनमा एक्जाम दिनुभन्दा केवल एउटा इम्पोर्टेन्ट च्याप्टर तपाईँ त्यही दिनमा कम्प्लिट गर्नुहोस्। एभ्री डे एउटा इम्पोर्टेन्ट च्याप्टर तपाईँले याद गर्न थाल्यो भने तपाईँसँग 200 डेजमा 200 इम्पोर्टेन्ट च्याप्टर तपाईँलाई याद भइसक्छ। मेरो कुरा बुझिरहनु भएको छ? अब यो चिजलाई याद गर्ने तरिका के त? कुनै कुरा पढेको कुरा बिर्सिन्छ, त्यसलाई किन कसरी सम्झिने त? ओके, तपाईँहरूलाई एबिसिडी आउँछ? आउँछ? को कोलाई आउँछ? एकचोटि हात उठाउनुहोस् त। को कोलाई आउँदैन रहेछ, हेर्छु है त। ओके, आउँदो रहेछ। तपाईँले एबिसिडी कहिले पढेको थाहा छ? नर्सरीमा कत्रो थियो थाहा छ? यत्रो यी फरेको हो। त्यो बाहिर दिदी स्कुल गएको देखेर आफूलाई पनि जान मन लाएर रहर लाएर के कन हल्ला आमा पानी जाने, आमा पानी जाने गर्छ। दिनभरि स्कुलमा गएर बसेर पढ्न परेपछि त भोलिदेखि त जान मम्मीले लतारी लतारी होइन चक्लेट देखाएको जस्तो लाग्थ्यो। बेला बेला त गर्दा त यहाँबाट तल माथि तल माथि होइन, अझै कोही कोहीले त नुनीले पुगेको रहेछ होइन, कोही कोही त गरेर यसो गर्दा त एकछिनपछि सुकेपछि त स्केलले तानेको जस्तो। अब त्यस्तो बेलामा पढेको याद छ हो। अहिले घरमा मम्मी ड्याडीले के कुरा भन्यो भने बाबा फोन पर्दैन, यति पनि थाहा छैन क्या हल्ला गर्छ है। सबै जान्ने भयो, बुझ्ने भयो, अब चाहिँ किन बुझ्दैन? किन थाहा छ हामीले पढेको कुरा किन नबुझेको, पढेको कुरा किन बिर्सिन्छौँ?
पढेको कुरा किन बिर्सिन्छौँ थाहा छ?